तपाईँले सामाजिक अभियन्ता माने कि आशिका तामाङ यतिखेर गिरफ्तारीमा हुनुहुन्छ?
मैले माने उहाँले गरेको काम अब अराजक होला, तर उसले कुनै पनि देशको विपरीत काम त गरेको छैन नि त, नदी नाला त बेचेको छैन नि त, भूभाग त बेचेको छैन नि त।
तर उहाँले बोल्नुपर्ने शैली अभद्र भयो भन्ने कुरा आएको छ।
कसैले बाटोमा गएर मुतिरहेको छ त्यसलाई एकछिन बोल्ने शैलीको कुरामा डिबीले गएर बाटोमा तरेर मुतिरहेको छ, ओ डिबीजी तपाईँले मुत्नुभयो, तपाईँलाई एकदम धेरै धेरै बधाई छ भन्नु गएर कसैले भन्छ त?
पुलिस प्रशासनलाई नै
किन मुत्ने त भनिहाल्छ नि त। आशिका तामाङले गरेको काम एकदमै दामी छ। त्यो खासमा होइन सरकारी कर्मचारीहरूले गर्नुपर्ने काम हो क्या, तर आशिका तामाङले आफ्नो खर्च गरेर गरिरहेको छ। होला ऊ भाइरल बन्न गऱ्यो होला,
भनेको छ नि त, तपाईँले भने जस्तै उहाँले आफू चर्चामा आउनको लागि, अनुहार देखाउनको लागि आशिका तामाङले यो फन्डा अपनाएको भन्ने कुरा गर्छन् त।
आउँछ त राम्रो काम गरेर चर्चा आउँछ नि। लौडा एयर बेचेर फन्डामा आउनुभन्दा त्यस्तै सामाजिक काम गरेर चर्चामा आउनु राम्रो होला नि त। गिरिबन्धु बेचेर चर्चामा आउनुभन्दा यस्तै राम्रो काम गरेर चर्चामा आउनु राम्रो होला नि त, होइन र? बालुवाटार बाल मन्दिर बेचेर चर्चामा आउनुभन्दा सुन तस्करी हरेक दिन क्विन्टलका क्विन्टल सुन भित्र आएर नक्कली नोटको कारोबार गरेर होइन, भुटानी शरणार्थी विदेशमा नेपालीहरूलाई बेचेर त्यसरी चर्चा आउनुभन्दा त यो राम्रै काम गरेर चर्चामा आएको राम्रो हो नि त।
चर्चामा आउनुभन्दा नक्कली भुटानी शरणार्थी बनाएर चर्चामा आउनुभन्दा
आशिका तामाङ जे गर्नुभएको छ राम्रो गर्नुभएको छ होइन।
सेना प्रयोजन
आशिका तामाङले यो देशमा अथवा यो समाजमा जे जे काम गरिरहेछ नि, त्यो मलाई चाहिँ अलिक हेर्दाखेरि अलिकति अराजक लागे पनि होइन, मलाई चाहिँ सही लाग्छ।
सबैले भनेको छ नि त।
किनभने होइन, अब कसैले पानपराग खाएर, अहिले हिजो भर्खर पनि एउटा भिडियो हेरिरहेको थिएँ होइन, पानपराग खाएर एउटा अलिक भिआइपी जस्तै देखिने मान्छे फुत्त पानपरागको ऊ फ्याल्छ, आशिकाले गएर पुरा क्यामेरा तेर्साएर त्यो पानपरागको प्लास्टिक टिप्त भनेर टिप्न लाउँछ।
हो
खासमा यो गर्नुपर्ने त नगरपालिकाले होला, नगर प्रहरीले होला, अथवा नेपाल प्रहरीले नै होला, अथवा कसले होला, जसले गर्नुपर्ने नगरेपछि आशिका तामाङ जस्तो मान्छे जन्मेको जस्तो मलाई लाग्छ।
हो
आशिका यो पैसा एउटा फिल्महरू जाँदा पनि तिर्न परिरहेको हुन्छ, त्यहाँ पनि आशिका तामाङले विरोध उठायो। यो चिज त होइन, यो विरोध गर्नुपर्ने त निर्माता सङ्घले होला जस्तो लाग्छ कि मलाई, चलचित्र विकास बोर्डले जस्तो लाग्छ।
आशिका तामाङले गरेका कामहरू सबैले। दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। नमस्ते, स्वागत छ।
नमस्ते टिभी अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँले सामाजिक अभियन्ता माने कि आशिका तामाङ यतिखेर गिरफ्तारीमा हुनुहुन्छ?
मैले माने,
सबैले माने, तपाईँले पनि माने।
ए तपाईँले माने भने त्यो
पछिल्लो खुब गुणगान गाउनु भएको थियो।
आशिका तामाङले गिरफ्तार भयो, के निक्लो भयो?
ओहो, तपाईँ समर्थनमा हुनुहुन्थ्यो नि त। हजुर, अभद्र व्यवहारको केसमा पोखरा पुलिसले त प्रहरी उहाँकै कार्यालयमा, सायद उहाँकै कार्यालय जस्तो लागेको थियो, त्यहाँ गएर पक्राउ गरिसक्यो। यतिखेर म्याद थप्नको लागि अदालतले लगेछ। अहिलेको समाचार यो तपाईँसँग कुराकानी गर्दै गर्दा
मैले नि हल्का फुल्का थाहा पाइरहेको थिएँ, डिबीले भनेपछि अझ स्पष्ट भएँ। आशिका तामाङ पक्राउ पऱ्यो भनेर मैले एक घन्टा अगाडि थाहा पाएको थिएँ। किन पक्राउ पऱ्यो भने चाहिँ थाहा थिएन, डिबीले जानकारी गरायो अभद्र व्यवहार। ए अनि
कस्तो लाग्यो तपाईँले यो आशिका तामाङको गिरफ्तारी? तपाईँले अब दुई खेमामा विभाजन भएको छ यतिखेर सामाजिक सञ्जाल, एउटाले सपोर्ट गरेको छ भनेदेखि ठिक छ, अभद्र व्यवहार अराजकता शैलीमा उत्रिएपछि उनको परिणाम भोग्नै पर्ने भन्ने खालको कमेन्ट गरेको छ भने अर्को खेमाले चाहिँ फेरि यसो नगर्नु पर्ने थियो भन्ने खालको।
भने मतलब आधाले आशिकालाई समर्थन गर्यो, आधाले विरोध गर्यो होइन त।
हो,
अब मेरो बारेमा भन्नुहुन्छ भने होइन, अब आशिका तामाङले यो देशमा अथवा यो समाजमा जे जे काम गरिरहेछ नि, त्यो मलाई चाहिँ अलिक हेर्दाखेरि अलिकति अराजक लागे पनि होइन, मलाई चाहिँ सही लाग्छ।
सबैले भनेको छ नि त।
किनभने होइन, अब कसैले पानपराग खाएर, अहिले हिजो भर्खर पनि एउटा भिडियो हेरिरहेको थिएँ होइन, पानपराग खाएर एउटा अलिक भिआइपी जस्तै देखिने मान्छे फुत्त पानपरागको ऊ फ्याल्छ, आशिकाले गएर पुरा क्यामेरा तेर्साएर त्यो पानपरागको प्लास्टिक टिप्त भनेर टिप्न लाउँछ।
हो
खासमा यो गर्नुपर्ने त नगरपालिकाले होला, नगर प्रहरीले होला, अथवा नेपाल प्रहरीले नै होला, अथवा कसले होला, जसले गर्नुपर्ने नगरेपछि आशिका तामाङ जस्तो मान्छे जन्मेको जस्तो मलाई लाग्छ।
हो
आशिका तामाङले जे जे गरिरहनु भएको छ नि, कैयौँ ठाउँमा यो पार्किङको बारेमा इस्यु उठाइरहेछ होइन, एयरपोर्टको होस्, त्यही त एयरपोर्टमा होस् चाहे हलहरूमा होस्, उसले उठाएको कुरो त सही हो नि त।
पार्किङ शुल्कका विषयमा
उसको तरिका के हो मलाई थाहा छैन होइन, तर उसले उठाएको कुरा चाहिँ एकदम जायज लाग्छ मलाई, सही लाग्छ, म चाहिँ समर्थन गर्छु। किनभने अब म फिल्म कर्मी, चलचित्र कर्मीको हिसाबले होइन, आजकल त प्रायः जसो सिङ्गल थिएटर भन्दा नि मल्टिप्लेक्स हलहरू छ होइन। मल्टिप्लेक्स हलमा जाँदाखेरि अब पहिलो कुरो आजकल टिकटको दर एकदमै महँगो, 300, 500, 700, 800, 1000, 1200, 1500, 2000सम्म तिर्नुपर्छ होइन हलमा। हलको टिकट त भइ नै हाल्यो। त्यसपछि त्यो भुटिया मकै छ, अब भुटिया मकैको त्यहाँ हजारौँ जान्छ भुटिया मकै खाँदाखेरि। त्यो बम पौरोटी हुन्छ नि, पहिला हामीले खाने बम पौरोटी, अहिले त्यहाँभित्र प्याज काँक्रो गाजर काटेर हालिदिन्छ बर्गर रे होइन, त्यसमा फेरि हजारौँ जान्छ। अनि फिल्म हेर्न जान पछि त अब 2-3 घन्टाको फिल्म नै हुन्छ, टिकट काट्न पऱ्यो होइन, इन्टरभल हुन्छ, हेर्नुभन्दा अगाडिको टाइम हुन्छ, हेरिसकेपछि यसो घुमघाम होला। फिल्म हेर्न जाँदाखेरि पार्किङ बहना, पार्किङमा कैयौँ पैसा एउटा फिल्म हेर्न जाँदा तिर्न परिरहेको हुन्छ।
आशिका
त्यहाँ पनि आशिका तामाङले विरोध उठायो। यो चिज त होइन, यो विरोध गर्नुपर्ने त निर्माता सङ्घले होला जस्तो लाग्छ कि मलाई, चलचित्र विकास बोर्डले जस्तो लाग्छ।
तामाङले गरेका कामहरू सबैले प्रशंसा नै गरेका छन्, तपाईँ पनि प्रशंसक हुनुहुन्छ, म पनि प्रशंसक नै हो।
म प्रशंसक हुँ, तर
तर त्यहाँ अराजकता भयो भन्ने खालको कुरा उठ्या छ क्या, अभद्र व्यवहारको केसमा उनलाई लिएर गएको छ प्रहरी।
अहिले पनि अहिले हाम्रो अफिसमा नि एकजना टिचर आउनु भएको रहेछ, हाम्रो उसको कसको टिचर भनेको मैले बिर्सेँ, ए हाम्रो युवराज भन्ने, युवराज गिरी भन्ने एउटा साथी छ होइन, उसको नि गुरु रे क्या, टिचर भनेपछि गुरु भनेपछि ऊ करातेको गुरु होइन कि स्कुलमा पढाउने गुरु। उहाँको बारे उहाँसँग नि मैले अब शिक्षक भनेपछि अलिकति बुद्धिजीवी गणमै मानिन्छ नि त। अनि त्यहाँ कुरै कुरामा उहाँले के भन्नु, त्यस्ता नि के राम्रो काम, त्यो त झुर भनेर भन्यो कि शिक्षकले पनि। कोही को के रहेछ, यो डिबीले भने जस्तै आधीले समर्थन गर्छ आधीले विरोध गर्छ होइन। तर अब मलाई सोधे भएर म चाहिँ के भन्छु होइन, आशिका तामाङले गरेको काम एकदमै दामी छ। त्यो खासमा होइन सरकारी कर्मचारीहरूले गर्नुपर्ने काम हो क्या, तर आशिका तामाङले आफ्नो खर्च गरेर गरिरहेको छ होला, ऊ भाइरल बन्न गऱ्यो होला,
भनेछ नि त, तपाईँले भने जस्तै उहाँले आफू चर्चामा आउनको लागि, अनुहार देखाउनको लागि आशिका तामाङले यो फन्डा अपनाएको भन्ने कुरा गर्छन् त।
आउँछ त राम्रो काम गरेर चर्चा आउँछ नि। लौडा एयर बेचेर फन्डामा आउनुभन्दा त्यस्तै सामाजिक काम गरेर चर्चामा आउनु राम्रो होला नि त। गिरिबन्धु बेचेर चर्चामा आउनुभन्दा यस्तै राम्रो काम गरेर चर्चामा आउनु राम्रो होला नि त होइन र? बालुवाटार बाल मन्दिर बेचेर चर्चामा आउनुभन्दा सुन तस्करी हरेक दिन क्विन्टलका क्विन्टल सुन भित्र आएर नक्कली नोटको कारोबार गरेर होइन, भुटानी शरणार्थी विदेशमा नेपालीहरूलाई बेचेर त्यसरी चर्चा आउनुभन्दा त यो राम्रै काम गरेर चर्चामा आएको राम्रो हो नि त।
चर्चामा आउनुभन्दा, नक्कली भुटानी शरणार्थी बनाएर चर्चामा आउनुभन्दा
आशिका तामाङ जे गर्नुभएको छ राम्रो गर्नुभएको छ भन्दैछु एउटा कुरो होइन, उहाँले गरेको काम अब अराजक होला होला, तर उसले कुनै पनि देशको विपरीत काम त गरेको छैन नि त, नदी नाला त बेचेको छैन नि त, भूभाग त बेचेको छैन नि त।
सेना प्रयोजन। तर उहाँले बोल्नु पर्ने शैलीमा शैली अभद्र भयो भन्ने कुरा आएको छ।
कसैले बाटोमा गएर मुतिरहेको छ त्यसलाई एकछिन बोल्ने शैलीको कुरामा डिबीले गएर बाटोमा तरेर मुतिरहेको छ, ओ डिबीजी तपाईँले मुत्नुभयो, तपाईँलाई एकदम धेरै धेरै बधाई छ भन्नु कसैले भन्छ त?
पुलिस प्रशासनलाई नै
किन मुत्ने यस्तो भनिहाल्छ नि त, मुत्नु पनि ठाउँ होला।
भन्नु पर्ने ठिक छ नि त, भिडियोको सार्वजनिक गर्ने भन्ने कुरा आएको छ नि त।
तर त्यो चिज होइन। अब फेरि त्यो मुद्दी मान्छेलाई म गल्ती भन्दिनँ। काठमाडौँमा एकदमै
तपाईँले पनि त्यस्तो गर्नु भएको छ भन्ने कुरा हो
कति गरेको छु, अब आइहाल्यो नि के गर्नु त? पहिला पहिला, अहिले होइन, पहिला पहिला अब मुद्दी ठाउँ हुँदैन, अब मुद्दी त कहीँ गएर मुद्दा मिल्यो, हग्न पऱ्यो भने के गर्ने, ठाउँ छैन।
भनेपछि अब
यो अझ होइन, यो बारेमा होइन नगरपालिकालाई अथवा सरकारलाई पनि अझ प्रेसर दिनुपर्छ भन्ने चाहिँ म आशिका तामाङजीलाई अनुरोध गर्न चाहन्छु। त्यो मुद्दी मान्छेलाई भिडियो ल्याइदिनु भयो, त्यो आफ्नो ठाउँमा छ होइन, उसले किन मुत्यो त्यो बाटोमा, त्यहाँ पनि जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो क्या। उसले आशिका तामाङले जुन काम गरिरहेछ सही गरिरहेछ भनिरहेको छु, तर होइन उसले त्यो मुद्दा डिबी त्यहाँ मुद्दालाई किन बाध्य भयो त? त्यो कारणै खोज्नु पऱ्यो नि त। टोइलेट छैन कहाँ जाने त होइन?
टोयलेट भए पनि महँगो छ, सबैसँग त्यो टोयलेट शुल्क तिर्ने क्षमता पनि त नहुन
मुतेको कति छ भने 10 रुपियाँ हो, कति लिन्छ?
देखाउनु भएको छ त आशिका तामाङले मुख धोएको 25 रुपियाँ समथिङ कति कति देखाउनु भएको थियो।
अनि जलस्रोतको धनी देश हामी होइन, मुख धोएको 25 रुपियाँ, पानी खाएको 25 रुपियाँ, जहाँसुकै कुरा हामी त्यो जुन मिनरल वाटर खान्छौँ 20-25 घटी त यो पसलमै किन्दा पनि आउँदैन, अझ होटलतिर खाने हो भने त 50-60 लिन्छ, त्यस्तै होटलमा गयो भने 150सम्म लिन्छ।
त्यो बाफलको कुरा थियो त्यो।
जलस्रोतको धनी देश हामी, मुख धोएको पानी तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, पानी खाएको पानी पैसा तिर्नुपर्छ, यो त गाह्रो होइन र। मुद्दे ठाउँ छैन।
आशिका तामाङको गिरफ्तारले के भन्नुहुन्छ?